माननीय रन्जु कुमारी झा, समय 5 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सम्माननीय सभामुख महोदय, म आफ्नो गृह जिल्लाको केही ज्वलन्त समस्या राख्न गइरहेछु। प्रहरी कारवाहीमा ज्यान गएपछि सप्तरीमा प्रदर्शन। मदिरा तस्करी नियन्त्रण गर्ने क्रममा हिजो राति सप्तरी प्रहरीले गोली चलाउँदा एकजना व्यक्तिको मृत्यु भएको छ। त्यो विरोधमा मृतकका परिवार र स्थानीयहरू समेत जिल्ला प्रहरी कार्यालय सप्तरीको गेटमा टायर बालेर प्रदर्शनमा उत्रिएका छन्। भारतीय सीमा नजिक रहेको राजगढ गाउँपालिकामा ठूलो मात्रामा मदिरा भण्डारण गरी तस्करी भइरहेको र यो कुरा स्थानीयहरूको सूचनाले सर्च अपरेसन चलाउँदा स्थानीय र प्रहरी बीच झडप भए स्थानीयहरूको ढुङ्गामुढा गर्न थालेपछि प्रहरीबाट गोली चलाउनु परेको प्रहरीको बयान छ भने, तर मृतक पक्षबाट प्रहरी मृतक लालु यादवलाई बोलाएर उनको घर सर्च गर्ने बेला सामान्य विवादको क्रममा गोली चलाएर घाइते पारेको र घाइतेलाई गजेन्द्र सिंह अस्पतालमा इलाजको क्रममा मृत्यु भएको। यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषी जोसुकै होस् त्यसलाई कानुनी दायरामा ल्याउनलाई म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म पटक पटक यो संसदमा राखिसकेका छौँ कि केही तराईका जिल्लाहरू बोर्डरसँग जोडिया छ, भारतको सिमानासँग जोडेको हाम्रो केही नेपालका जिल्लाहरू, जसमध्ये मेरो आफ्नो गृह जिल्ला पनि छ र त्यहाँ विभिन्न किसिमका तस्कर सम्बन्धी समस्याहरू पटक पटक आइराखेका छ सञ्चार माध्यमहरूमा। र म यो संसदलाई भनेको पनि छु, कहिलेकाहीँ रक्षकले भक्षकको काम गरेका छ र कहिलेकाहीँ जनताहरू पनि यो तस्करमा संलग्न भएको अवस्था छ। तर यसको निदान र यसको नियन्त्रण र यसको कानुनी कारबाहीको लागि किन सरकार गम्भीर छैन सभामुख महोदय? किनभने यसबाट सरकारको राजस्वमा पनि चुहावट छ र यसले गर्दा पटक पटक गोली लागेर जनताको पनि मृत्यु भएको अवस्था छ। त्यसकारण यतातिर सरकारको ध्यान म आकर्षण गराउन चाहन्छु। फेरि म गृह जिल्लाको कुरा गर्दाखेरि सभामुख महोदय, मेरो जिल्लाको स्वास्थ्यको अवस्था एकदम कमजोर अवस्थामा छ। गृह जिल्लामा रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा त्यो के अरे डाक्टरको जति दरबन्दी छ त्यो अनुसारको डाक्टरको त्यहाँ दरबन्दी फुलफिल भए छैन र त्यहाँ जुन जति बेडको जति शय्याको अस्पताल हुनुपर्ने त्यति शय्या पुगिराखेको अवस्था छैन। र अहिले यो मौसमको कारणले धेरै किसिमको बिमारीहरू बढेको छ, खास गरेर सर्पदंश लगायत अन्य बिमारीहरू गर्मीका कारणले, बर्सातका कारणले। तर त्यहाँ बिरामीहरूको बढ्दो चाप तर डाक्टरको अभावले गर्दा बिरामीहरू समयमा उपचार पाइराखेको अवस्था छैन। सभामुख महोदय, यतातिर पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संसदमा धेरै पटक यो विषय खास गरेर महिला सांसदहरूले उठाइसक्नुभयो र केही पुरुष सांसदहरूले पनि राख्नुभयो। किनभने महिलाको इस्यु सम्झेर महिला मात्रै उठाउने होइन कि यो त राष्ट्रको इस्यु हो, समाजको इस्यु हो, देशको इस्यु हो। बहुविवाह गरेर कसले कसले बेनिफिट पाउने हो र कसले कसले यसबाट लस हुने हो। त्यसकारण म सम्बन्धित मन्त्रीले त दिनुभयो जवाब, तर म मन्त्रीजी र मन्त्रालयका अन्य जिम्मेवार पदाधिकारी कर्मचारीहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने हामीलाई यो मुलुकी संहिता, देवानी संहिता, अपराध संहिता संशोधन गर्नुपर्ने छ, छैन भन्ने मिल्दैन। हाम्रै समितिले यसले आदेश पनि गरेको छ कि विभिन्न किसिमको दफाहरूमा संशोधन गर्नुपर्छ। तर हामीले यो विवाह सम्बन्धी दफामा भनेका थिएन सभामुख महोदय, कसरी यो विवाह सम्बन्धी दफालाई संशोधन गर्न ल्यायो? जसमध्ये एउटा कुरा त ठिकै ल्याएछ, जस्तै मूल संहिताको दफा 175 मा संशोधन गर्दा विवाहित पुरुषले भन्ने शब्दको सट्टा कुनै पनि व्यक्ति भन्ने शब्द जुन राखियो, यसबाट समग्रमा सम्टिन्छ, व्यक्तिभित्र महिला पुरुष लगायत अन्य पनि पर्छ, यो राम्रो छ। तर त्यसै साथसाथै कसरी यस्तो दफा ल्याउन खोज्यो सरकारले कि एकजना विवाहित पुरुषले कुनै महिला अन्य महिलासँग सम्बन्ध राखेपछि सन्तान जन्मेको कारणले उसले पुनः विवाह गर्न पाउने, के यसले विवाह गर्नलाई छुट दिनलाई कानुन बन्न आवश्यक छ हाम्रो देशको लागि? सभामुख महोदय, हामी महिलाहरू मात्रै पीडित हुँदैन यसबाट, पुरुष समाज सबै पीडित हुने हो। यो यस किसिमको कानुन ल्याउने कसरी एजम्सन कल्पना नै गरियो त्यो सम्बन्धित निकायले, मलाई त्यही अचम्म लाग्छ। कसैको दोषलाई छुपाउनलाई विवाहबाट त्यो दोष समाधान हुन्छ? सभामुख महोदय, मैले भनेअनुसार र हाम्रा साथीहरूले भनेअनुसार ती दुईटा अपराधीलाई थुनामा राखौँ, त्यसले जन्माएको सन्तानलाई बरु सरकारले कम्तीमा नेपालको नागरिक बनाइदिनलाई नागरिकतासम्मको अधिकार दियोस् र यदि त्यो सन्तान नागरिकता लिएर यदि त्यो सन्तान के भन्छ सम्पत्तिविहीन हुन्छ भने त्यसको जिम्मेवारी हुन सक्छ भने सरकारले लियोस्। यस्ता धेरै किसिमको समस्या समाजमा छ। बेवारिसे बच्चालाई अथवा बाउआमाको ठेकान नभएको बच्चालाई नागरिकता दिने हामीसँग व्यवस्था छ सभामुख महोदय। त्यसकारण विवाह गरेर त्यो सन्तानलाई व्यवस्थित गर्नलाई बहुविवाह सम्बन्धी कानुनमा संशोधन गर्नु आवश्यकता देख्दैन। यति म भन्दै अन्त्यमा म के भन्न चाहन्छु सभामुख महोदय, संसदभित्र मर्यादाको कुरा पटक पटक उठ्या छ, म आफू पनि उठाएको छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मर्यादामा सभामुख लगायत हामी सांसदहरूको पनि भूमिका हो। हामी सबै सुशासन, भ्रष्टाचार रहित र मर्यादा सहितको संसद चलाऊ, यही शब्दका साथ विश्राम लिन्छु। धन्यवाद, नमस्कार।